16 दिन हिरासत बसाइपछि आउनु
चाहिँ धन्न अलिकति गर्मी महिना चाहिँ सुरु भएर छ र नत्र चिसो भए त झन् गाह्रो हुने रहेछ।
है।
ढलेको टाउवा फाटकी गाई हर्राई एक बुझो खाई। यो
राज्यको पक्षमा वकालत गरिराख्नु भएको छ नि, यो बोली त ठ्याक्कै मिलेन त
एकछिन न तरिका यी भाइको अध्ययन पनि म त जिरो जिरो जस्तो लाग्यो। उनले एसएलसीको देखाइदिएदेखि हुन्थ्यो भने मैले त होइन।
है। ए एसएलसी पनि पास गरे छैन
तपाईँ सिएतिर जानुहुन्छ त्यतातिर नजानु नै पहिले मेरो कुरो। यो के हो? टिकटकमा चाहिँ भाइरल भएछ यी भाइको होइन। ल भनी हेर्नु न भिडियो, के पत्रकारिता गर्नुहुन्छ तपाईँ?
हो, त्यही।
त्यो भनी लेले जनता खुकुरीले ज्ञाने पाएर सप्काइदियो भन्ने को हुन्? अनि यिनीहरू केरा हेरेर बसे अरे, साले बोले कि पिताले बोले अरे हो।
डिल्लिराम खनालसँग म कुराकानी गर्दैछु। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
16 दिन हिरासत बसाइपछि आउनुभयो नि त, कस्तो भयो बसाइ अनुभव?
बसाइ कस्तो हुन्छ हौ सर?
हजुर
तपाईँको चाहिँ धन्न अलिकति गर्मी महिना चाहिँ सुरु भएर छ र नत्र चिसो भए त झन् गाह्रो हुने रहेछ हो नि।
है, तर सुकिलो मुकिलो देखिनु भएको छ कि सर
म सुकिलो मुकिलो वर्गमै पर्ने मान्छे हो।
है? यहीँनिर जोडौँ, तर अलिकति अन्यथा नलिनु होला कि थुतुनो जोगाउनुपर्छ कि डट थुतुनो जोगाउनुपर्छ भन्छन् होइन, त्यो ठ्याक्कै शब्द अलि भन्दा अलि अप्ठ्यारो भयो।
ठिक छ होइन? भन्दा हुन्छ, होइन भन्दा हुन्छ होइन।
तपाईँले थुतुनो जोगाउन नसकेकै कारण हिरासतमा पुग्नु भयो तपाईँ?
यस्तो छ होइन, त्यो म केमा परेँ कसोमा परेँ छोडिदिनु, तर मैले के हो भने म विरुद्ध जसले उजुरी दियो फेरि पनि मैले उहाँप्रति हार्दिक आभार प्रकट गर्नै पर्छ।
अँ
किनभने त्यहाँ मैले चाहिँ नि दुई चारवटा कुराहरू चाहिँ मैले बुझ्ने मौका पाएँ कि त्यो अवसर चाहिँ उहाँले जुराइदिनु भयो, त्यसको लागि फेरि पनि हार्दिक आभार उहाँप्रति।
अँ
किन भन्दाखेरि तपाईँको चाहिँ हिरासत कक्षमा भनेको जुन जुन चाहिँ तपाईँका चाहिँ व्यक्तित्वहरू आउँथ्यो, मैले धेरै चाहिँ मिडियामा पनि भनिसकेँ, यहाँ दोहोऱ्याउन मैले चाहिनँ।
हजुर।
तर एउटा कुरो के हो भने त्यो केही बुझ्ने ठाउँ चाहिँ रहेछ कि मैले चाहिँ अहिलेसम्म अध्ययन जति गरेँ नि, तर यो पढेर भन्दा पढेर जानिन्छ भन्ने कुरो जुन छ त्यो चाहिँ सत्य नै साबित हुँदो रहेछ कि लाभदायी नै भयो मलाई, मेरो लागि चाहिँ।
ए अँ हिरासत बस्ने लाभदायी नै भयो त्यसो भए है।
त्यत्तिकै मैले चाहिँ आभार प्रकट गर्छु त, जसले म विरुद्ध चाहिँ उजुरी गर्यो ऊप्रति नै मैले चाहिँ किन आभार प्रकट गर्नु?
तर एउटा महसुस चाहिँ भएको भने डिल्लिराम खनाल अलि सिधा अलि दह्रो खरो बोल्ने मान्छे हो, त्यसले गर्दा घोचपेच बढी नै हुन पुग्यो क्या मेरो अभिव्यक्तिबाट, त्यो महसुस चाहिँ भएको भएन तपाईँलाई?
तर होइन, त्यो एउटा सानो त्यो टिकटक यसो काटेर राखेको हो होइन, मुद्दा चाहिँ त्यसैमा परे जस्तो लागेको छ मलाई। खै म यो विषयमा केही भन्न चाहन्न, किनभने मलाई चाहिँ यो केही उ छैन कि एउटा शिक्षा मैले चाहिँ त्यहाँबाट चाहिँ लिने मौका पाएँ हिरासतबाट, त्यो नै मेरो लागि अभाग्यको कुरा हो।
त्यो बोलीका कारण अब अलिकति अभिव्यक्तिहरू कम हुँदै अब गर्नु पर्ला अथवा त्यसरी बोल्नु हुँदैन कि भन्ने महसुस चाहिँ भयो कि होइन?
होइन, यो महसुस के भयो कता भयो भन्नेतिर म जान्न, किनभने अहिले मुद्दा अदालतमा चलिराखेको छ। अदालतमा प्रवेश गरिसकेको कुरालाई मैले चाहिँ अदालतभन्दा म माथि गएर मैले बोल्न मिल्दैन।
है। जस्तो विगतदेखि नै राजाको पक्षमा वकालत गर्दै आउनु भएको छ डिल्लिराम सर, तपाईँले धेरै अन्तर्वार्तामा पनि कसरी भनिराख्नु भएको छ भने नेपालमा पार्टी भयो भने एउटा माओवादी एउटा राप्रपा, किनभने माओवादीले गणतन्त्र सङ्घीयताको एजेन्डा बोकेर उसैको नेतृत्व हुनुपर्छ कि होइन भने राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टी राप्रपा दिनुपर्छ भनिराख्दाखेरि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जसरी अहिले टेलिभिजन अन्तर्वार्तामा राजाले देश बनाएको हो भन्ने कुराहरू आइराख्दाखेरि एउटा अडियो भाइरल भएको छ कि ठ्याक्कै कन्ट्रोभर्सी छ, त्यो कसरी हेर्नु भएको छ तपाईँले?
अनि यस्तो मैले त यी भाइका बारेमा धेरै पहिलेदेखि नै बोल्दै आयो।
अँ
यी भाइ न राजावादी हुन्, न तपाईँको गणतन्त्रवादी हुन्, न लोकतन्त्रवादी हुन्, न प्रजातन्त्र, यी केही वादी होइनन्।
अँ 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 अँ
यी चाहिँ कस्तो हो भन्दाखेरि एउटा भनाइ छ है, ढलेको टाउवा फाटकी गाई हर्राई एक बुझो खाई, यो चाहिँ हुइममा एक बुझो खान आए मान्छे हुन् होइन।
अँ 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 अँ
अब यस्ता मान्छेको बारेमा मैले धेरै चाहिँ बोल्न जरुरी छैन।
अँ
कस्तो भनेदेखि गणतन्त्रवादीसँग गयो, म त अब्बल दर्जा गणतन्त्रवादी होइन।
अँ अँ
तपाईँको चाहिँ नि राजा राजसंस्थासँग चाहिँ समर्थित व्यक्तिहरू गयो, म अब्बल दर्जाको राजावादी।
हजुर।
अब अर्को चाहिँ तपाईँको चाहिँ तराई केन्द्रित दलसँग चाहिँ गयो, ऊ उतैको भइदिने।
ए
यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा चाहिँ कस्तो हुन्छ भने विश्वमा सबैभन्दा बढी प्रयोगमा आउने तरकारी भनेको चाहिँ प्याज रहेछ कि है।
अँ
यो जहाँ पनि मिल्ने, आलुसँग पनि मिल्ने, मासुसँग पनि मिल्ने, भेज ननभेज सबैमा मिल्ने।
ए भन्नाले जता फाइदा आफूलाई हुन्छ त्यतितिर आफू मिल।
सुन्नु सुन्नु, जता मल्कु उतै ढल्कु।
अँ
र त्यति मात्रै कहाँ हो र, तपाईँको चाहिँ नि सबै तरकारीमा मिल्ने होइन। लास्टमा अनि तपाईँको केही भएन भने काँचै पनि तपाईँको चाहिँ सलादको रूपमा खान सक्ने त्यो।
राष्ट्रियता नेपालका राजाले बताउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले देख्छ। सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
अहिले जसरी उहाँले राजतन्त्रको पक्ष र हिन्दू राज्यको पक्षमा वकालत गरिराख्नु भएको छ नि, यो बोली त ठ्याक्कै मिलेन त अडियो त।
एकछिन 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 न हे तरिका, पहिले मेरो कुरो सुन्नु। यो कुरो के हो भने यहाँबाट के पुष्टि हुन्छ भने यी भाइको अध्ययन पनि म त जिरो जिरो जस्तो लाग्यो। उनले चाहिँ नि एकछिन एकछिन एकछिन, म अहिलेको चाहिँ नि विश्वको सर्वशक्तिमान राष्ट्रपति रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन हो, पत्याइदिनुहोस् न त, पत्याउनुहुन्छ?
होइन, उहाँ त सिए पढ्नु भएको छ भन्नुभएको छ त, अनि तपाईँले त्यसरी सिधै बोल्नु मिल्छ र फेरि?
हो। त्यसो भए हुनाले निर्वाचन एकछिन न, यहाँ सुन्दै जानु न, होइन न, पहिले मेरो कुरो त सुन्नुहोस् न तपाईँ।
ए बोलीको ठेगानै नभएका मान्छे हुन् ज्ञानेन्द्र शाही। माननीय सांसद हुनुहुन्छ तपाईँ, माननीय सांसद भएर बोल्दै हुनुहुन्छ।
कुरो के भने अध्ययनको कमी यहाँबाट नि किन चाहिँ पुष्टि हुन्छ भने त्यो निर्वाचन आयोगमा बुझाएको चाहिँ एउटा चाहिँ छ लेभल होइन, त्यो लेभल देखाइदिएदेखि मैले आजीवन यिनको चाहिँ तपाईँको चाहिँ हनुमान भएर हिँड्छु, मैले पहिले पनि भनेको थिएँ।
ए भनेपछि शैक्षिक प्रमाणपत्र पनि देखाउन सक्ने हिम्मतमा पनि छैनन्।
एसएलसीको देखाइदिएदेखि हुन्थ्यो भने मैले त होइन।
ए एसएलसी पनि पास गरे छैन भने।
तपाईँ सिएतिर जानुहुन्छ त्यतातिर नजानु नै, पहिले मेरो कुरो सुन्नु। उनीहरूले के पुष्टि गरे भने कार्यकारी चाहिँ प्रधानमन्त्री अरे महाकाली बेचेर खाने बेलामा हेर्नुहोस् है, कार्यकारी। अब राजा चाहिँ head of the state हो।
Head of state.
अब यी भाइको कस्तो हुन्छ भने यो खरे खोला हुन्छ नि, सानो ज्यादा बढो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाका छन्, गडगडाका छन्, गडगडाका छन्, टेलिभिजन कार्यक्रममा बसिया छन्। एउटा चाहिँ नि माननीय जुन हुन्छ नि त्यो एउटा हुन्छ नि मर्यादा, यो के हो अब?
तर कतिपयले त हिम्मतका साथ संसदमा कसैले थर्काउँछ भने त्यो ज्ञानेन्द्र शाही पनि भन्छन् नि।
होइन होइन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार है। अब तपाईँलाई अर्को कुरो भनिदिन्छु म, चमेरो भन्ने तपाईँलाई थाहा छ?
हो,
यो चरा हो कि पशु हो?
पशुमा पर्छ,
कसरी चरा उड्छ नि, पशु उडेको त एकछिन न एकछिन हो, यस्तै भएछ।
उड्छ उड्छ, तर यो स्तनधारी जनावर।
एकपल्ट पशु र पन्छीको लडाइँ भएछ। अब पशुहरूले जित्दै गए, चमेरा चाहिँ पशुको पक्षमा लागेर लडाइँ गर्यो। पछि चराहरूले अर्को चाहिँ नीति बनाएछन् र पशुहरूमाथि आक्रमण गर्दाखेरि पन्छीले जित्न थाल्यो। फेरि त्यति बेला चमेरा उडेर यता पन्छीतिर आएर लडाइँ गर्न थालेछ। चराहरू हाबी हुन्छन्, चराको पक्षमा चमेरो, पशुहरू हाबी हुन्छन्, जो जता हाबी हुन्छ उसैको पक्षमा लडाइँ भएछ।
ए ज्ञानेन्द्र शाही त्यस्तै व्यक्ति हुन्।
एकछिन न, मैले यहाँ कसैको नाम लिन जरुरी छैन। पछि चाहिँ नि के भएछ भन्दाखेरि चाहिँ नि सम्झौता भयो नि त त्यहाँ, होइन, लडाइँ अब बन्द गरौँ ल, शान्ति प्रक्रियामा आउँ भनिसके पछाडि आएछन्। ल कति पशुहरू कति कति मरे, पन्छीहरू कति कति मरे, दुवै पक्षको चाहिँ के भयो त यहाँ हानि नोक्सानी सबै चाहियो भन्दाखेरि पशुको चाहिँ नि तपाईँको चाहिँ नि अब प्रमुखले के भन्छ, सबै चाहिँ ल्याउँदाखेरि चमेरोको पनि आएछ त्यहाँ प्रसङ्ग, यति चमेरा चाहिँ नि मरे, यति अङ्गभङ्ग भए, यति घाइते भए, यति चाहिँ एम्बुलेन्समा उता कुता भन्यो होला नि त। अब पन्छीले पनि चमेरो ल्याउँछ, अब चमेरोको मुखियालाई बोलाइयो, खासी के हो त कुरो, त पशु होस् कि पन्छी होस् या त दुवैतिरबाट आयो त भन्दाखेरि वास्तवमा जसले जो चाहिँ शक्ति हाबी हुन्थ्यो म त्यसैको पक्षमा लागेको हुँ, यसले गर्दाखेरि साथीभाइ मैले चाहिँ मुख देखाउन सकिनँ भनेर भुर्र उडेर चमेरो राति मात्रै चाहिँ उसले चाहिँ आँखा देख्छ अरे है। अब यस्ता व्यक्तिहरूको बारेमा कुरा गर्नु पर्छ, धेरै नगरौँ। स्वयं चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको चाहिँ नि तपाईँको चाहिँ चुनावी सभालाई सम्बोधन गर्दाखेरि प्रश्न के भन्नुभएको छ भने हामीले झापामा देखाइ देखाइ चाहिँ राप्रपाका फलाना फलाना उम्मेदवारलाई चाहिँ भोट हालेर जिताउँदैछौँ, तर कङ्ग्रेसले जुम्लामा चाहिँ नि राप्रपाका अर्को एकजना उम्मेदवारलाई चाहिँ लुकेर भोट हालेर जिताउँदैछ। भनेपछि यो कहाँ कहाँको सेटिङ हो, यो के के सेटिङ हो, यी चाहिँ कुराहरू चाहिँ अब जनताले पनि अलिकति चिन्ता र चासोका साथ हेर्नुपर्छ है, किनभने उनी हाम्रो देशको चाहिँ माननीय हो नि त। भनेपछि जनताले तिरेको करबाट उनी त अहिले उपभोग गर्छन् नि त। त्यसो जनतासँग त तपाईँको चाहिँ नेता मन्त्री सांसदहरूको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सरोकार रहन्छ नि त। त्यो भए हुनाले यस्ता व्यक्तिहरूलाई चाहिँ जनताले चिन्न सक्दैनन्, चिन्दैनन्। 15 सालमा नि चिनेनन्, 48मा नि चिनेनन्, 51मा नि चिनेनन्, 56मा नि चिनेनन्, 62 63 पछाडि नि चिनेनन्, चिन्दैन। चिन्नको परिणाम यो देशको चाहिँ तपाईँको चाहिँ समृद्धि हुन नसकेको त ठोक्काका साथ भन्छु नि त मैले।
ताक परे तिहारी नत्र गोतामे जस्तो रहेछ
अब कति भन्नु योभन्दा बढी भन्नुपर्छ।
दोहोऱ्याएर होइन। जस्तो त्यही विषयमा जस्तो धमलासँगको अन्तर्वार्ता भयो ज्ञानेन्द्र शाहीको होइन, यो देश राजाले बनाएको भनेर कडो एकदमै दह्रो रूपमा उहाँ अडानमा अडिग रहनुभयो, त्यो पक्षमा वकालत गर्नुभयो।
तर यस्तो पनि छ, एकछिन एकछिन यस्तो छ है, होइन जनकजी, पहिले पहिले एउटा कुरो सुन्नुहोस्।
अनि गायिका ज्योति मगर जो असाध्यै चर्चामा हुनुहुन्छ, उहाँले डट डट you म्यान भन्दै एउटा लामो स्टार लेख्नु भएको थियो कि त्यसलाई कसरी हेर्नुहुन्छ?
ए छोडिदिनु मलाई यता ए तरिका मलाई यो होइन, म व्यक्तिका बारेमा म जान चाहन्न, कुनले के भने कसले कसो भने त्यतातिर मेरो टाउको दुखाइन। तर एउटा कुरो के पनि यो टिकटकमा चाहिँ भाइरल भएछ यी भाइको होइन, भनौँ दुर्गा प्रसाईको चाहिँ अभियान अब यो आगामी शनिबार तपाईँको चाहिँ नि माइतीघरमा ठिक्क दिनको 12 बजे सबैलाई उपस्थित हुन मैले अनुरोध पनि गरेँ। किनभने यो
भनेपछि राप्रपाबाट राजतन्त्र आउँछ भन्नेमा विश्वस्त हुनुहुन्न तपाईँ पनि?
म त छैन भ्यागुताको धारे नै पुग्दैन। अब यस्तो छ नि त बाबा, तपाईँको अहिले दुर्गा प्रसाईले फालेको हो र दुर्गा प्रसाईले ल्याउँछन् भने, तर एउटा अभियान त हो नि, कुरा बुझ्नु भएन।
दुर्गा प्रसादले चाहिँ कसरी ल्याउँछ त नि राजा?
अभियानमा त जस्तो बाबुराम भट्टराईले नै पनि चाहिँ यो अभियान सुरु गरे भनेदेखि त ल है हिजो विगतमा जे जे गरे कुलङ्गार ल राम्रै हो, मेरो पनि समर्थन छ भनिहाल्छु नि म।
सुरु त भयो है।
प्रचण्डले गरे पनि भइगयो नि।
केपी शर्मा ओलीले गरे भयो।
ल अब हामी अलिकति विषयान्तर गरौँ, प्रचण्डको प्रसङ्ग निकालौँ।
र
अहिले सर्वोच्चमा प्रचण्ड विरुद्ध रिट दर्ता भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो आजभन्दा 3 वर्ष अगाडि माघीको बेलामा चाहिँ 17,000 जनयुद्ध मारेको भने 5,000को जिम्मा लिन्छ, बाँकी चाहिँ अरू पक्षले लिनुपर्छ, राज्य पक्ष अथवा सम्बन्धित निकायले लिनुपर्छ भनिरहँदा उहाँको अभिव्यक्तिलाई लिएर रिटिहाल्नुपर्ने, उहाँलाई जेलै कोच्नुपर्ने अवस्था हुन्छ त?
हो, त्यहाँ टुडी खेलमा होइन त्यो त अब कानुनी राज्यमा चाहिँ जेलमा कोच्नै पर्ने हो। तर अब यो नेपालमा चाहिँ कस्तो हुन्छ भने कानुनभन्दा माथि उहाँहरू हुनुहुन्छ होइन। कानुन कतिपय ठाउँमा त ल ट्याक्कै देखियो नि त, 47 को साल अपरिवर्तनीय धाराहरू कसरी भकाभक परिवर्तन गरे, त्यो कानुनभन्दा माथि होइन।
होइन, उहाँको त विषय त अभिव्यक्ति मात्रै हो।
मैले
ल 17,000 मारेको मात्रै हामीले केही मार्यो होला, बाँकी त राज्यले पनि मारेको हो नि त भन्ने आशयका साथ उहाँले भन्नुभयो हो नि त। मैले सिधै मारेँ भन्न त खोज्नु भएको होइन नि त उहाँले।
होइन यस्तो हुन्छ, जस्तो तपाईँको चाहिँ नि के छ भन्दाखेरि आँटिलो मान्छे चाहिँ हो, हिम्मतिलो मान्छे हो प्रचण्ड। किनभने यो व्यवस्थाको महानायक भनेकै प्रचण्ड हो नि त। जुन जुन जनतालाई भनेको छु मैले, आउरे भाउरे चाहिँ विदेशीको दाना पानी खाएर नेताका गोजीमा भएका चाहिँ यी तपाईँको चाहिँ मान्छेको चाहिँ दर्दामा आउन नसक्नेहरूको लागि मैले सम्बोधन गरेँ होइन। जनतालाई, कुन कुन नेपाली जनतालाई प्रचण्डले ल्याएको एजेन्डा मन परेको छ, जस्तो सङ्घीयता मुलुकमा चाहिन्छ, साँच्चै चाहिन्छ भन्ने जनता, र तपाईँको चाहिँ यो गणतन्त्र पनि चाहिन्छ र धर्मनिरपेक्षता पनि चाहिन्छ भन्ने मतदाताहरूको लागि त चाहिँ नि, र ती नै एजेन्डा स्वीकार्ने जुन जुन पार्टीहरू छन् होइन, त्यो त चाहिँ तपाईँको प्रचण्डको कारणले यो व्यवस्था आयो भन्छु नि त म। भनेपछि 5000को जिम्मा लिन चाहन्छु नि होइन, मान्छे चाहिँ आटिलो हो प्रचण्ड। र त्यसमा है रोमियो अपरेसन भन्दै चाहिँ तपाईँको रुकुम जस्तो चाहिँ जिल्लामा यार्सागुमा टिपेर फर्केका सोधा सादा जनतालाई न तिनीहरूलाई माओवाद भन्ने थाहा छ, न प्रजातन्त्र भन्ने थाहा छ, न कार्ल मार्क्स थाहा छ, न चाहिँ तपाईँको चाहिँ स्टालिन थाहा छ, न कोही थाहा छ, केही पनि थाहा छैन। सोझा सादा जनतालाई चाहिँ रोमियो अपरेसन ताका हेलिकप्टरमा गएर पुलिसले गोली ठोकेर मारेर यहाँ पुलिस सबै काठमाडौँमा आएर हो, त्यो राज्य पक्षले पनि गरेका यी सबै तानिनुपर्छ।
हो।
म चाहिँ त्यो भन्छु, देश र जनताका विरुद्धमा
तर त्यो भयो नि शान्ति प्रक्रिया त बिथोले नि खनाल सर। आज कसैले माओवादी भएकै नाउँमा होइन उसका आफन्तहरू मारेको छ सेनाले, सेनाको पनि आफन्तहरू माओवादीले मारेछ भने त्यो त युद्ध अपराध त होला, तर त्यसलाई खोतल्दै गयो
होइन। युद्ध भने के हो? युद्ध ए यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर, ए डेकेन्द्र थापा र चाहिँ तपाईँको चाहिँ कुमार लामालाई जिउँदै गाडेको चाहिँ त्यो चाहिँ के त अरे हो?
भने दीर्घकालीन शान्ति प्रक्रिया त कसरी टुङ्गो लाग्छ त?
यस्ता चाहिँ नि तपाईँको चाहिँ युद्धसँग सरोकार नभएका विषयमा चाहिँ जुन चाहिँ व्यक्ति हत्या गरियो नि त, हो त्यो त तपाईँको कानुनी दायरामा आउनुपर्छ नि त। कस्तो शान्ति प्रक्रियाको कुरा गर्नुहुन्छ तपाईँ? अशान्ति मचाएको कसले? राजा वीरेन्द्रले तपाईँको चाहिँ शान्ति प्रक्रिया चाहिँ अगाडि बढाउँदाखेरि हामीलाई चाहिँ मित्र राष्ट्र भारतले चाहिँ समर्थन नगरेको त सत्य हो नि त। अनि त्यही चाहिँ मित्र राष्ट्र भारतमा चाहिँ म बसेँ 8.5 वर्ष भनेर स्वयं प्रचण्डले नै तपाईँको चाहिँ नि अभिव्यक्ति दिएको त तपाईँहरूले भक्कै सुन्नुभयो होला।
अर्को कुरा वीरेन्द्रको वंशनाश भयो नि, अहिले जति पनि राजावादीहरू राजा आउनुपर्छ भनिराख्दाखेरि आफ्नै दाईको हत्या यसले गर्यो भनेर ज्ञानेन्द्र शाहले किन भन्न नसके, किन सार्वजनिक हुन सकेन? त्यो विषयमा पनि त प्रश्न त उठ्छ नि होइन?
होइन तपाईँ हो उठ्नुपर्छ यो, किनभने सिधा कुरो चाहिँ नि राजा र जनता भनेको सम्बन्ध कस्तो हुन्छ, नङ र मासुको जस्तो अनुन्यासिक सम्बन्ध हुन्छ।
हो हो
त्यसो भए यी कुराहरू पनि उठाउनुपर्छ, जायज कुराहरू उठाउनु भयो। तर मैले के भने भनेदेखि मलाई यो कुरो चपाएर बोल्न आउँदैन।
हो
राजा ज्ञानेन्द्रले दरबार छाडेको दिनको चाहिँ नि तपाईँको सम्बन्ध स्मरण गर्नु होला। हिजो जुन चाहिँ मेरा पूजनीय दाजु भाउजूको होइन चाहिँ वंश विनाश भयो, त्यसको आरोप पनि हामीमाथि लाग्यो।
हो हो
मैले त छोडेर जाँदैछु सबै कुराहरू, किन भन्दाखेरि शाहवंशीय राजाहरूले राजाहरूको धरोहरको रूपमा रहेको श्रीपेच र राजदण्ड जुन प्रयोग हुन्थ्यो नि त राजाहरूले प्रयोग, त्यो पनि छाडेर जानु भनेको चाहिँ त्यो कुन पीडादायी घटना थिएन होइन।
हो
तपाईँ हामी त थेग्न सक्दैन थियो होला, शरीरले हार्ट एट्याक हुन्थ्यो होला, तर त्यसमा पनि मुसु मुसु हाँसी हाँसी त्यो पनि आरोप हामीमा लाग्यो।
हो
कृपया मैले त सबै छाडेर जाँदैछु, छानबिन गरिदिएदेखि आभार प्रकट गर्थेँ होइन।
हो, यति भन्न सक्यो भए।
ल भनी हेर्नु न भिडियो, के पत्रकारिता गर्नुहुन्छ तपाईँ?
हो हो त्यही।
त्यो भनियोहरू चाहिँ के के हेरेर बस्यो अरे। अनि यिनै भस्मासुरहरू तपाईँको चाहिँ नि टोल टोलमा, तपाईँको सडक सडकमा, गल्ली गल्लीमा, अनि म देखाउँ कि उही चाहिँ तपाईँको भित्तादेखि कुकुरले खुट्टो उठाए जस्तै यिनीहरू दुई चारजना मान्छे जनता देख्यो कि भाषण छाटिहाल्थे। राजा वीरेन्द्रको वंशनाश गर्ने यही ज्ञानेन्द्र हो भन्थे नि, ले जनता खुकुरीले ज्ञाने पाएर छप्काइदियो भन्ने को हुन्? अनि यिनीहरू नै पटक पटक शासन सत्तामा आएका छन्, अनि केरा हेरेर बसे अरे। भन्नुहोस् न प्रश्न कुरो, के मुखले बोले कि पिँधाले बोले अरे? हो त्यसैले के भन्छु भने यो चाहिँ नि व्यवस्थाका चाहिँ नि तपाईँको अनुयायीहरू र म चाहिँ नि यो व्यवस्थाको मसिया हुँ भन्नेहरूले आफैले आफूलाई देशद्रोही प्रमाणित गरेका हुनाले यी देशद्रोहीका कुरा अझै सुन्ने नेपाली जनताले कति सुन्ने? यस्ता देशद्रोहीहरूलाई त तपाईँको चाहिँ पछारे जस्तो चाहिँ तपाईँको चाहिँ सडकमा पछार्न सकेन भने तपाईँ हाम्रो यो राष्ट्रको भविष्य नि पछारिँदैछ निकट भविष्यमा।
खनाल सर, अब अन्त्यमा आइसकेको छ, अन्त्यमा एउटा मात्रै प्रश्न मेरो, गणतन्त्रको यति धेरै उछिटो काट्नुभयो तपाईँले, गणतन्त्र आएको अथवा घोषणा भएको जम्मा 14-15 वर्ष भएको छ, तर राणा र राजाले गरेर 240 वर्ष त यहाँ शासन गरेको हो नि, के परिवर्तन भयो त? देश कहाँ पुगेको थियो त्यति बेला चाहिँ भनिदिनुहोस्।
देश कहाँ पुगेको थियो? देश कहाँ पुगेको थियो? तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भनेदेखि तपाईँको जन्म कति सालै नढाँटी भन्नुहोस्।
होइन, म भन्दिनँ त्यो।
त भन्नु नि के प्रश्न सोध्नुहुन्छ तपाईँ? आफ्नो जन्ममिति भन्नु नि के प्रश्न सोध्नुहुन्छ तपाईँ?
होइन होइन, तपाईँले आफ्नो मेरो प्रश्न, मेरो जन्ममिति किन चाहियो तपाईँलाई?
होइन, एउटा कुरो होइन, तपाईँलाई म त्यो भन्नुहुन्न भने म पनि भन्दिनँ नि।
म भन्दिनँ ल।
ठेक्का ल्याएको छु र मैले सबै कुरोको चाहिँ होइन, मैले तपाईँलाई के भने म त्यो उदाहरण दिएरै भन्छु, तपाईँको जन्ममिति चाहिँ भन्नु न, पहिले भन्नुहोस् न, के के टेप त टालिदिएको छैन होला तपाईँले।
होइन, के के विकास भयो यति भनिदिनुहोस् न। के ल
तपाईँले भन्नु न म ल 50 सालको वरपर हो भने त्यही 2050 सालमा नेपालको चाहिँ नि आर्थिक चाहिँ स्थिति कस्तो थियो?
ल 50 सालको वरपर होला।
हामीलाई चाहिँ 100वटा चाहिँ आत्मनिर्भर हुनका लागि त उत्पादन चाहियो नि त।
ओहो।
100 मध्येमा हामीलाई चाहिँ 97वटा चाहिँ पञ्चायतकै then थियो कि राजा महेन्द्रको then थियो। ती सबै 50 सालदेखि भकाभक बेच्दै खाए, अनि गाली राजालाई नै गर्दै गए, अनि त्यो कहाँ कहाँ के के छ त्यो सबै बेचो खायो बेचो खायो, अनि राजालाई गाली गर्यो, अनि जनता यिनीहरूकै कुरो सुन्यो पत्यायो। हामी त चाहिँ आर्थिक वृद्धि दरमा त्यो समयमा युरोप र अमेरिकाभन्दा पनि माथि थियो। सोध्नुहोस् न तपाईँको चाहिँ डाक्टर युवराज सङ्ग्रौलालाई सोध्नुहोस् त, भन्नुहुन्छ नि उहाँले, महाधिवक्ता नि भइसकेको व्यक्ति भनिराख्नु भएको छ त, सुन्नुपर्ने हो नि मिडियामा। तपाईँहरूलाई पनि यस्ता चाहिँ विषयमा चासो र चिन्ता राख्नु परेन, म भेल्लो बाजेको इन्टरभ्यू लिँदै हिँड्नुपर्ने, अनि कसको के चाहिँ होइन, मैले उदाहरणको लागि भने तपाईँले लिनु भएन आफ्नो ठाउँमा छ।
जसले लियो त्यसैलाई भन्नु न, मैले लिएको छैन।
भनेपछि यस्ता विषयमा चाहिँ तपाईँहरू चाहिँ खोज पत्रकारिता गर्नुहोस्, मेरो अनुरोध त्यो हो कि। भनेपछि हामीलाई चाहिँ जति पनि तपाईँले पढेको स्कुलको नाम भन्नुहोस् त।
स्कुल त मेरो गोर्खामा श्री भद्रकाली सेकेन्डरी स्कुल हो, यहाँ त रतन राज्य लक्ष्मी क्याम्पस।
अहिले हो रत्न राज्य पनि राजा महेन्द्रकै पालामा चाहिँ निर्माण भएको। अनि तपाईँहरू पनि के गर्नुहुन्छ भने त्यही कलेजमा पढ्नुहुन्छ, अनि तिनै राजाको चाहिँ शालिगमा ढुङ्गा हान्दै हिँड्नुहुन्छ।
मैले ढुङ्गा हानेको छैन आजसम्म।
होइन, मैले उदाहरण दिएको, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ अधिकांश त्यही चाहिँ तपाईँको ल कलेजमा कानुन पढ्छन्, त्यो पनि राजा महेन्द्रले बनाइदिए कलेजमा, अनि तिनै राजा महेन्द्रको चाहिँ शालिग फोड्छन्। वकिल पढेका वकिलहरू त यस्ता छन्। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय राजा महेन्द्रले बिचरा निजी कोषबाट बनाइदिए, थिएन चाहिँ पैसा भएन नपुगेन भन्दाखेरि हो छोराले त पुण्य काम गरेछ भनेर आमाहरूले आफ्ना चाहिँ रत्नहरू गरगहनाहरू बेचेर चाहिँ त्रिभुवन विश्वविद्यालयको निर्माण भयो। अनि त्यही टियुमा पढ्ने, अनि तिनै चाहिँ महेन्द्रलाई ढुङ्गा हान्ने, बडा राम्रो संस्कार छ नि त। अनि अधिकांश चाहिँ यो एमाले चाहिँ काङ्ग्रेसका अहिले जति पनि नेताहरू छन् नि, यी सबै चाहिँ पञ्चायतले पालेको हुर्काएको पत्याउनुहुन्छ। 1 रुपियाँ 50 पैसामा होस्टल नि शुल्क बस्ने, 1 रुपियाँ 50 पैसामा चाहिँ खाना खाने, बिहान खाएको खानामा चाहिँ बेलुका अर्कै हुन्छ तरकारी, भोलिपल्ट अर्कै, एकदम भेराइटी भेराइटीका खाना खायो।
ए हजुर।
राजाकै चाहिँ राजाले बनाएको भवनमा बस्यो, राजाले नि तपाईँको भान्से नियुक्त गरेर खाना पकाइदिने, त्यो 1.5 रुपियाँ चाहिँ तपाईँको सेवा शुल्क के। अनि साझाका 4वटा गाडीहरू चल्थे यो किर्तिपुर र चाहिँ यता 25 पैसा एक सुका तिरेर चाहिँ जाने आउने गर्ने विद्यार्थीहरू पनि भए। त्यो गुण देखेनन् पढ्नेहरूले, ल नपढ्ने त मूर्ख भए, जसो जसो पुरै उसै उसै स्वाहा, जुन जुन नेताले जे जे भने त्यही त्यही भन्दै हिँडे। तर पढेका भनिएका तथाकथित बुद्धिजीवीहरूले चाहिँ यी कुरो किन बोल्दैन भन्नुहोस् त? अब महेन्द्र राजमार्गमा सर चाहिँ होइन चढेर आयो, राजा महेन्द्र निरङ्कुश मुर्दाबाद भन्न थालिहाल्छ। अनि यसो सम्झिन्छु, राजा आएर पनि कस्ता कस्तालाई शासन गर्नुपर्ने हो यो देशमा जस्तो लाग्छ कि। धैर्य गरौँ, यो पवित्र देशमा हामी जन्मिएका छौँ, सधैँ दुःख कष्ट चाहिँ तपाईँको चाहिँ हेर्नु, सूर्यलाई पनि ग्रहण लाग्छ, अहिले तपाईँ हामीलाई पनि ग्रहण लागेको अवस्था छ होइन। त्यो भए हुनाले हामीले चाहिँ नि सुखद भविष्यको निम्ति पनि मुलुकमा राजा राष्ट्र अनिवार्य रूपमा हामीले पुनर्स्थापना गर्न सकेनौँ जनताले भने उही खोज्यौ स्वर्ग गरे पाप भुक्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भने जस्तो टल्ल परेर चाहिँ बस्नु सिवाय अर्को हाम्रो केही पनि चाहिँ तपाईँको चाहिँ उपाय छैन। धन्यवाद सर यहाँलाई पनि।